Is AP1 HD.
स्थानीय विकासको लागि महिला नेतृत्वको जरुरी छ। त्यसकारण यो निर्वाचनमा विजय गराउनु।
नमस्कार, यो स्थानीय तह निर्वाचन विशेष यो श्रृङ्खलामा स्वागत छ। म तेज प्रसाद वाग्ले। दोस्रो चरणको निर्वाचनबारे अन्यल कायमै छ। जेठ 31 को लागि तोकिएको निर्वाचन असार 9 हुँदै असार 14 का लागि तय भएको छ। मधेस केन्द्रित दलबीच एकीकरण भएर बनेको राजपा नेपाल निर्वाचनमा सहभागी हुने संकेत देखाए पनि अझै सहमति हुन सकिरहेको छैन। अर्कोतर्फ सहमतीय सरकार निर्माणको लागि राष्ट्रपतिले दिएको समयसीमा सकिएको छ र अब बहुमतीय प्रक्रिया सुरु हुँदैछ। अर्कोतर्फ भरतपुरमा स्थगित भएको मतगणना कार्य सुरु गर्नुपर्ने माग राखेर नेकपा एमाले संसद बैठक अवरुद्ध गरेपछि बजेटमाथिको छलफल समेत प्रभावित हुँदै आएको छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेकपा एमालेका नेता प्रकाश ज्वाला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात त जुन मधेस केन्द्रित दलहरू अहिले एकीकरण भएर बनेको राजपा नेपाल छ, उसलाई निर्वाचनमा सहभागी गराएर संविधान कार्यान्वयनलाई अझै थप मजबुत बनाएर अगाडि बढाउने यो जुन खालको प्रोसेस छ, सत्तारूढ दल र असन्तुष्ट पक्षका बीचमा भएको सहमतिका प्रयास, यसप्रति चाहिँ एमाले जुन खालको प्रतिरोध गरिरहेको छ, यस कारणले सहमति हुन नसकेको अथवा निकास निस्कन नसकेको भन्ने खालको बुझाइ पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब जुन यो विषयमा संसदमा समेत छलफल हुन नदिने जुन खालको विगतको एमालेको ले रणनीति लियो, संविधान कार्यान्वयनको समग्र कार्यदिशा समेत यसले अप्ठ्यारो पार्ने हो कि भन्ने अर्को खालको चिन्ता पनि छ।
स्थानीय तहको निर्वाचनको सबभन्दा बढ्ता चाहिँ पक्षधर नेकपा एमाले हो। नेकपा एमाले आज होइन, अलि पहिल्यैदेखि स्थानीय तहको निर्वाचन अनिवार्य रूपमा गराउनुपर्छ। स्थानीय तह मात्रै हुँदा, स्थानीय निकाय मात्रै हुँदा पनि स्थानीय निकाय धेरै वर्षदेखि खाली रहँदा स्थानीय स्तरका चाहिँ विकास निर्माणका कुरा, जनतालाई सेवा सुविधा दिने कुरा धेरै असजिलो भएको थियो। विकास बजेट साह्रै दुरुपयोग भएको थियो। त्यसकारण स्थानीय निकायकै पनि चुनाव हुनुपर्छ भन्यौँ हामीले हिजो। जब हामीले संविधान निर्माण गऱ्यौँ, संविधानमा स्थानीय तहको राज्यका तीन तह, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तह अर्थात् स्थानीय सरकार भनेर तीन तहको जब हामीले चाहिँ व्यवस्था गऱ्यौँ, संविधान अनुसार नै स्थानीय तहको पुनर्संरचना आयोग बन्यो। पुनर्संरचना आयोगले सुझाव दियो र त्यस आधारमा चाहिँ 744वटा स्थानीय तह निर्माण भएका छन्। स्थानीय तह निर्माण हुन बित्तिकै स्थानीय तहको निर्वाचनका निम्ति हामी लाग्यौँ, प्रयत्न गऱ्यौँ, सत्तालाई पनि घचघच्यायौँ, बाहिरी वातावरण पनि निर्माण गऱ्यौँ र मुस्किलले निर्वाचन तोकियो, निर्वाचन सम्भव भयो र स्थानीय तहको पहिलो चरणको निर्वाचन पनि सम्पन्न भइसकेको छ। भरतपुर बाहेक सबै ठाउँको नतिजा पनि आइसकेको छ।
नतिजा आइसक्यो।
अब दोस्रो चरणको निर्वाचनमा कमसेकम चाहिँ राष्ट्रिय जनता पार्टी लगायतका प्रथम चरणमा चाहिँ चुनावमा सहभागी नभएका दलहरू पनि सहभागी बनुन् भन्ने कुरामा हामी त्यसमा पनि अत्यन्त सकारात्मक छौँ। त्यसका निम्ति हामीले चाहिँ जस्तो जेठ 31 गते भनिएको चुनाव असार 9 गते सारियो, असार 9 भनेको चाहिँ रमजान लगायतका कारणले चाहिँ 14 गते सारियो। त्यसमा पनि हामीले चाहिँ कुनै अन्यथा ठानेनौँ। केही दिन, हप्ता 10 दिन, 12 दिन, 15 दिन सारेर राष्ट्रिय जनता पार्टी यो निर्वाचनमा सहभागी हुन्छ भने मधेस केन्द्रित अन्य दल त सहभागी भइसकेका पनि थिए, सहभागी हुने निर्णय गरिसकेका छन्। राष्ट्रिय जनता पार्टी चाहिँ सहभागी हुने कुरामा चाहिँ हामी लचिलो भयौँ, हामी सकारात्मक भयौँ र सबैको प्रयत्नले उहाँहरू चाहिँ चुनावमा सहभागी हुने सम्भावना निकै बढेको छ र मलाई लाग्छ उहाँहरू निर्वाचनमा सहभागी हुनुहुन्छ। यद्यपि अब फाइनल सहमति भइसकेको देखिँदैन, तर पनि निर्वाचनमा उहाँहरू सहभागी हुनुहुन्छ। केही दिन पर सारेर स्थानीय तहको निर्वाचन गर्ने कुरा राम्रो हो।
तर अलि तपाईँले भनेको जस्तै, तर हामीले बाहिरबाट हेर्दाखेरिमा चाहिँ मधेसी पार्टी र सरकारको बीचमा स्थानीय चुनावलाई अथवा दोस्रो चरणको स्थानीय तहलाई सुनिश्चित गर्नको लागि त्यो भएका प्रयासलाई अथवा सहमतिका प्रयासहरूमा चाहिँ एमाले त्यति सकारात्मक नभए जस्तो अथवा त्यसको प्रतिरोध गर्न खोजेको जस्तो देखिन्छ।
होइन, हामीलाई चाहिँ एमालेलाई चाहिँ मधेसी दल विरोधी, मधेसी विरोधी, मधेसी जनता विरोधी भनेर अलिकति बढ्ता चाहिँ प्रचारित गर्ने काम भएको छ। त्यस ढङ्गले हामीलाई चाहिँ चिनाउने प्रयत्न गरिएको छ। त्यो कुरा झुट हो। हामी मधेसी दलका विरुद्धमा पनि होइनौँ, किनभने मधेसी दलसँगै कतिपय बेला हामी कोलिसन बनाएर सँगै सरकार चलाएका छौँ। मधेसी जनता विरोधी हुने त कल्पना पनि गर्न सकिँदैन, मधेस विरोधी हुने कल्पना पनि गर्न सक्दैन। त्यही मधेसबाट नेकपा एमालेको असाध्यै ठुलो जनमत हामीले प्राप्त गरेका छौँ। नेकपा एमालेलाई 35-35 स्थानमा चाहिँ संविधान सभामा चाहिँ मधेसका जनताले जिताएका छन्। त्यसैले मधेसप्रति कुनै हाम्रो आग्रह पूर्वाग्रह हुँदै होइन। हामी मधेसप्रति चाहिँ असाध्यै सकारात्मक छौँ। मधेसी जनताका अधिकारका सवालमा, उनीहरूका चाहिँ पहिचानका सवालमा, साँच्चीकै मधेसका जनतालाई चाहिँ अलि सशक्तिकरण गर्ने सवालमा हामी सकारात्मक होइन। हामीले त्यस्ता काम गरेका छौँ। पार्टीगत रूपमा वा सरकारमा जाँदाखेरि मधेसका निम्ति, मधेसी जनताको निम्ति, त्यहाँको विकासको निम्ति पर्याप्त बजेट छुट्याउने कुरा गरौँ, या चाहिँ जो एउटा सिमानामा रहेर चाहिँ राष्ट्रको रक्षा गर्ने जो एउटा रक्षक जस्तो रहेर राष्ट्रवादका खम्बा जस्ता भएका मधेसी जनताका सम्बन्धमा नेकपा एमालेमा कुनै कन्फ्युजन छैन। नेकपा एमाले मधेसी जनतासँग छ, मधेस मैत्री पार्टी नेकपा एमाले हो भन्ने कुरामा कहीँ भ्रम रहन हुँदैन। एक दोस्रो कुरा, कतिपय चाहिँ मधेसी जनता होइन, मधेसका होइन कि मधेसवाला दलहरूले ल्याएका केही एजेन्डा छन्, त्यो अलि बोकेका के स्वार्थ अरूकै, तर मधेसी दलहरूले चाहिँ बोकेर भरिया जस्तो भएर चाहिँ ल्याएका कतिपय एजेन्डामा हाम्रो असहमति हो। सबै मधेसवादी दलहरूले, मधेसी दलहरूले ल्याएका सबै कुरामा एमाले चाहिँ ल्याप्चे लगाउनुपर्छ भन्ने छैन। काङ्ग्रेसका तमाम कुरामा हाम्रो रिजर्भेसन हुन्छ, माओवादीका तमाम कुरामा हाम्रो असहमति हुन्छ, मधेसवाला दलहरूको चाहिँ कतिपय कुरामा असहमति हुन्छ। जस्तो भनौँ न, नागरिकताको सवालमा चाहिँ नेपालीसँग बिहा गरेको विदेशी चेलीले नागरिकता के अरे बिहा गर्न बित्तिकै नेपाली नागरिकता पाउने, अर्को देशको नागरिकता त्याग्नै नपर्ने, त्याग्ने प्रक्रिया चाहिँ सुरु गरेपछि नागरिकता दिने अरे के। नागरिकता त्याग्न त पऱ्यो नि त अर्को देशको, डोयल त हुन भएन नि त कसैको नागरिकता। यति कुरामा चाहिँ हामीले आफ्नो चाहिँ प्रष्ट धारणा राखेका हौँ। त्यस्तै गरी हिन्दी भाषालाई चाहिँ नेपालमा चाहिँ सरकारी कामकाजको भाषा किन बनाउन जरुरी भयो? मैथिली बनाउला, भोजपुरी बनाउला, अवधि बनाउला, होइन, नेवारी बनाउला, तर चाहिँ हिन्दी भाषा त नेपालको मातृभाषा होइन नि। यस हिसाबले त्यस्ता कुरामा हाम्रो चाहिँ असहमति छ। कतिसम्म भने यो राष्ट्रिय सभाको सदस्य सङ्ख्या सबै प्रदेशको चाहिँ हैसियत बराबर हो र अब त्यहाँ पनि फेरि जनसङ्ख्यालाई मात्रै आधार बनाएर राष्ट्रिय सभाको सदस्य सङ्ख्या तय गर्ने कुरा, त्यसमा हाम्रो असहमति हो। हामीले भन्यौँ संविधानमा 8-8 जनाको चाहिँ सङ्ख्या तोकिएको छ, त्यहीमा जाउँ। कुनै प्रदेशमा चाहिँ एकदम कम बनाउने, कुनै प्रदेशमा अत्यधिक धेरै बनाउने, यो कुरामा हाम्रो असहमति हो। मधेसका जनतासँग वा मधेसी दलसँग पनि यो मात्रै जोडिएको कुरा होइन।
तपाईँले अहिले नै भनेको कुराका आधारमा
त्यति मात्रै होइन, अन्तिम एउटा कुरा जस्तो चाहिँ यो जस्तो प्रदेशको सीमाको हेरफेर भने त प्रदेश सभाले गर्ने हो नि त। अनि त्यसपछि प्रदेश सभाको अधिकार खोसेर अहिले नै प्रतिनिधि सभा, अहिलेकै व्यवस्थापिका संसदले चाहिँ प्रदेशको सीमा हेरफेर गर्न सक्ने बनाइदिने, उसको अधिकार जो गठनै भएको छैन त्यसको अधिकार अहिले खोज्न खोज्ने, राष्ट्रिय सभाका चाहिँ मतदाता हुन अहिले चाहिँ स्थानीय तहमा निर्वाचित भएका प्रमुख उपप्रमुख उनीहरूको अधिकार खोसिदिने, यस्ता कतिपय मुद्दाहरू जो हामी असहमत छौँ, जनताका मुद्दा हुन्, जनता र हामी एक ठाउँमा छौँ यी मुद्दाहरूमा। यो जनमतले पनि देखायो नि त। नेकपा एमाले चाहिँ यी मुद्दामा चाहिँ असहमति जनायो, नेकपा एमाले राष्ट्रियताका सवालमा आफ्नो अडान देखायो, नेकपा एमाले जनताका पक्षमा राम्रो बजेट ल्यायो, राम्रो कार्यक्रम ल्यायो, सक्ने जति राम्रो काम गर्यो सत्तामा रहँदाखेरि, त्यसको चाहिँ अनुमोदन चाहिँ जनताले गरे। हामीले उठाएका मुद्दाहरू जनअनुमोदित भएका छन् र काङ्ग्रेस माओवादीले जो मधेसवादी दलका कतिपय गलत मुद्दा बोकेर त्यसलाई चाहिँ संविधान संशोधन मार्फत चाहिँ पास गराउन चाहन्थे, त्यो कुरालाई अस्वीकार गरेका छन् जनताले। त्यसकारण चाहिँ हामीले चाहिँ मधेसी दलको, मधेसी जनताको, मधेसको विरुद्ध होइन, कतिपय चाहिँ काङ्ग्रेस माओवादी मधेसवादी दलले ल्याएका चाहिँ राष्ट्रविरोधी मुद्दामा, जनविरोधी मुद्दामा हाम्रो असहमति रहन्छ। हामी ल्याप्चे लगाउँदैनौँ, हामी यसमा प्रष्ट छौँ। जुन मुद्दामा अथवा नेकपा एमाले लिएको अडानमा जनताको समर्थन छ।
यसको अर्थ तपाईँसँग अथवा 1-1.5 वर्ष 2 वर्ष अगाडि तपाईँहरूसँग कुरा गर्दाखेरिमा जुन खालको अडान प्रस्तुत गर्नुहुन्थ्यो त्यहाँभन्दा अहिलेसम्म पनि केही परिवर्तन भएको छैन अथवा असन्तुष्टहरूसँग सम्बोधन सम्झौता गर्ने त्यस्तो चाहना दृष्टिकोण छैन?
नै, नेकपा एमाले सम्झौतावादी पार्टी होइन। यसको अर्थ चाहिँ सहमतिका साथ जान हुँदैन भन्ने पनि होइन। गलत इस्युहरूमा, गलत मुद्दाहरूमा, गलत एजेन्डाहरूमा यो चाहिँ सम्झौता गर्ने, आत्मसमर्पण गर्ने यो नेकपा एमालेको क्यारेक्टर होइन। त्यसकारण चाहिँ जो सही मुद्दा लिएर आउँछ, सही एजेन्डाका साथ आउँछ, राष्ट्र र जनताका पक्षधर मुद्दाहरूमा आउँछ, तिनीहरूसँग हाम्रो हातेमालो हुन्छ, हामी तिनीहरूसँग सहकार्य गर्छौँ, सहमति गर्छौँ, अगाडि बढ्छौँ। त्यसकारण चाहिँ गलत कुरामा चाहिँ हामी झुक्दैनौँ कहिले पनि, हामी ठिक कुराका निम्ति सधैँ लडिरहन्छौँ। नेकपा एमालेको त्यही सङ्घर्षको इतिहास छ, त्यही बलिदानको इतिहास छ। त्यसकारण नेकपा एमाले राष्ट्रियताको सवालमा, देशभक्तिको मुद्दामा वा चाहिँ जनजीविकाको सवालमा वा लोकतन्त्रको सवालमा, गणतन्त्र ल्याउने सवालमा र जनपक्षीय जनतालाई चाहिँ सशक्तिकरण गर्ने सवालमा नेकपा एमाले सधैँ लड्दै आएको छ। यस्ता सवालमा सब जो आउँछ उसँग सहकार्य हुन्छ। जो जनताका मुद्दाहरूमा चाहिँ असहमत हुन्छ, विदेशीका मुद्दा ल्याएर चाहिँ यहाँ नेपालमा लाद्न खोज्छ या कुनै हिडन इन्ट्रेस्ट पुरा गर्न चाहन्छ या चाहिँ नेपालमा जातीय सद्भाव भड्काउन चाहन्छ या चाहिँ क्षेत्रीय चाहिँ विखण्डन चाहिँ निम्त्याउन चाहन्छ या तराई र पहाडलाई चाहिँ एकदम अलग रिजन बनाउन चाहने, दुई राष्ट्रियताका कुरा गर्ने, यस्ता गलत राष्ट्र विरोधी मुद्दाहरूमा एमाले कहिल्यै लत्रिँदैन। यो कुरा प्रष्ट छ।
तपाईँले अहिले भने जस्तै मधेसी जनता अथवा मधेसी पार्टीको बीचको सम्बन्धका बारेमा पनि वाद विवाद होला, गर्न सकिएला, अथवा एउटा प्रदेशको ठाउँमा दुईवटा बनाएर त के समाधान हुन्छ भन्ने कुरा पनि जायज होला, अथवा मधेसी दलका नेताको आचरण यी कुरामा पनि प्रश्न गर्न सकिएला, तर ती बहसले यो द्वन्द्व समाधान त गर्दैन। कुनै न कुनै सहमतिमा त हामी पुग्नै पर्छ।
होइन, ठिक छ, त्यही भएर त बहस गर्दै जाउँ, छलफल गर्दै जाउँ। गलत विषय कसैका छन् भने उनले फिर्ता लिँदै जानु पर्यो। राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढौँ, मधेसलाई पनि अधिकार सम्पन्न बनाऊँ, पहाडलाई पनि अधिकार सम्पन्न बनाऊँ। संविधानमा कतिपय चाहिँ वर्ग जाति समुदायका मुद्दा छुटेका छन् भने तिनीहरू चाहिँ भोलि सम्बोधन गर्न सकिन्छ, होइन? जल्दै खाउँ भन्ने खालको कुरा गर्न पनि जरुरी छैन। त्यसैले चाहिँ अहिले त हाम्रो चाहिँ महाअभियान भनेको स्थानीय तहको निर्वाचन टुङ्ग्याउने, त्यसपछि हामीले प्रदेश सभाको चुनाव, केन्द्रीय सभाको चुनाव सक्ने, नयाँ सरकार बनाउने, अनि सङ्क्रमणकालको अन्त्य गर्ने, संविधान कार्यान्वयन गर्ने, संविधान पालना गर्ने, अगाडि बढ्ने हो भने राष्ट्रलाई अब चाहिँ यही भुमरीमा घुमाइरहने होइन नि त। यो भुमरीमा कति हामी रुमल्लिरहने? संविधान हामीले चाहिँ राजतन्त्र फालिसक्यौँ, गणतन्त्र ल्याइसक्यौँ, सङ्घीय संरचनामा हामी गइसक्यौँ, प्रादेशिक संरचनामा हामी गइसक्यौँ, स्थानीय तह बनाइसक्यौँ, स्थानीय तहको निर्वाचन गरिसक्यौँ, संविधान बनाएर हामी अगाडि बढिसक्यौँ भने अब यो राष्ट्रलाई चाहिँ एउटा समुन्नति र समृद्धिको बाटोमा लैजानुपर्छ। त्यसका निम्ति पनि राजनीतिक दलहरूको बिचमा सहमति सहकार्य हुनुपर्छ। त्यसमा त सधैँ नेकपा एमाले फराकिलो छाती बनाएर ओपन नै छ नि।
तर त्यति धेरै जनधनको क्षति भएको, झन्डै 60 जना भन्दा बढी मानिसहरू मृत्यु भएको आन्दोलनको कुनै न कुनै राजनैतिक हल नभइकन निकास निस्केला?
धेरै कुरा गरिएको छ। मधेसको आन्दोलनले उठाएका, मधेसवादी दलहरूकै तर्फबाट उठाइएका तमाम मुद्दाहरू चाहिँ हामीले एड्रेस गर्दै आएका छौँ। संविधान बनाउने बेला उहाँहरू संविधान सभा छोडेर भाग्नुभयो, उहाँ चाहिँ नाकाबन्दी गर्न, तर पनि चाहिँ मधेसका मुद्दा हामीले सम्बोधन गरेका छौँ। उहाँहरू संविधान सभाबाट निस्किएर भागे पनि उता चाहिँ बर्डरभन्दा पारिपट्टि चाहिँ अर्काको भूमिमा गएर नेपालतिर ढुङ्गा हान्ने खेलमा लाग्नुभयो संविधान बनाउने बेला उहाँहरू। जनताले चाहिँ अब त त्यसको चाहिँ कस्तो खालको चाहिँ फैसला गर्छन् जनताले अबका चुनावमा चाहिँ त्यो पनि देखिएला। जनताले चाहिँ संविधान बनाऊ, हाम्रो अधिकार चाहिँ त्यहाँ सम्बोधन गर भनेर चाहिँ चुनेर पठाउने, अनि चुनिएर आएका व्यक्तिहरू चाहिँ संविधान बनाउने बेलामा अनि त्यसपछि गएर चाहिँ आन्दोलनका नाममा चाहिँ ढुङ्गामुढा गर्ने, नाकाबन्दी गर्ने, आफ्नै देशका जनतालाई चाहिँ नाकाबन्दी गर्ने, आफ्नै मधेसका जनतालाई चाहिँ दुःखमा पार्ने, पीडामा पार्ने, नाकाबन्दी गर्ने, यो हरकत चाहिँ त देखियो नि त। त्यसकारण चाहिँ त्यति हुँदा पनि त्यति बेला हामीले संविधानमा मधेसका मुद्दा यथेष्ट सम्बोधन गरेका छौँ। यो संविधानमा मधेसी जनताको अनुहार झल्किन्छ। संविधानका चाहिँ दफा दफा धारा धारामा हामी चाहिँ ती अधिकार देख्न सक्छौँ। समावेशिताको कुरा होला, अथवा चाहिँ उहाँहरूलाई चाहिँ पहिचान दिने कुरा होला, या चाहिँ अधिकार दिने कुरा होला, तमाम कुरामा चाहिँ मधेसका जनतालाई कहीँ कतै चाहिँ एउटा पर सार्ने काम गरिएको छैन। एक दोस्रो कुरा, संविधान संशोधन गरेर पहिलोपटक संविधान संशोधन गरेर मधेसवादी दलहरूले उठाएको कुरा मधेसकै मुद्दाहरूमा हामीले चाहिँ संशोधन गरेनौँ।
तेस्रो कुरा, कतिपय कानुनमा चाहिँ हामीले मधेसका मुद्दालाई सम्बोधन गरेका छौँ। त्यसो हुँदा मधेसका सवालहरू सम्बोधन नभएका होइनन्, मधेसको आन्दोलनले उठाएका मुद्दाहरू सम्बोधन नभएका होइनन्। अब कतिपय यही बाँकी छन् भने जस्तो मधेसको आन्दोलनले पहाड र चाहिँ तराई छुट्याउ भने होइन, मधेसका जनता पनि पहाड र तराईसँगै रहेको एउटै देशका नागरिक भएर रहन चाहन्छन्, एउटै राष्ट्रियताका पक्षमा छन्। पहाडमा चाहिँ मधेसका मान्छे चाहिँ काम गर्छन्, रोजगारी गर्छन्, पढ्छन्। यहाँ हाम्रा गाउँहरूमा जानुभयो भने मधेसतिरका चाहिँ शिक्षक साथीहरू कति धेरै भेटिनुहुन्छ, व्यापारीहरू भेटिनुहुन्छ। भने पहाडका जनता चाहिँ मधेसमा छ।
मैले तपाईँलाई जोड दिन खोजेको चाहिँ
यो मधेस पहाड छुट्याउने पक्षमा मधेसी जनता कुनै हालतमा छैनन्। अनि अहिले चाहिँ त केही मधेसी दलहरूले मधेस र पहाड कसैको स्वार्थको निम्ति गर्न खोज्ने कुरा हामी स्वीकार गर्दैनौँ। त्यो पक्षमा मधेसका जनता लाग्छन्, हामी त्यो कुरामा विश्वस्त छौँ। त्यसैले मधेसको आन्दोलनको चाहिँ मुद्दा त्यो होइन। मधेसको आन्दोलनको मुद्दा हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने होइन। मधेसको आन्दोलनको मुद्दा चाहिँ के अरे जनप्रतिनिधिको अधिकार खोज्नुपर्छ भन्ने त होइन नि। त्यस हिसाबले आन्दोलनका मुद्दा पर्याप्त सम्बोधन भएका छन्। कतिपय कुरा अरू वर्गका अरू जातिका पनि त कतिपय कुरा चाहिँ बाँकी होला नि त। सबै 100% चाहिँ संविधानमा कसको सम्बोधन हुन्छ र? हामीले सके जति संविधानमा राख्ने हो, त्यसपछि कानुनमा राखौँला, नीति बनाउला, बजेटमा ल्याउँला। यो त देश त हामी सबैको हो नि।
अबको यो निर्वाचनले गर्ने भनेको संविधान कार्यान्वयनमा ल्याउने अथवा राजनीति स्थिरता दिने भन्ने हामीले अपेक्षा गरेका छौँ। तर जुन अहिले आन्दोलनमा छ, असन्तुष्ट छ, त्यो पक्ष यदि निर्वाचनमा आएन भने थप द्वन्द्वतर्फ जाने हो कि भन्ने खालको चिन्ता पनि छ।
नै होइन होइन, अब त्यही त एउटा कुरा त उहाँलाई निर्वाचनमा ल्याउने, उहाँहरू निर्वाचनमा आउनुपर्छ।
यो कुरालाई कसरी सम्बोधन गर्नु?
अब कुनै राजनीतिक दल निर्वाचनबाट भाग्छ भने अब राम राम भन्न त सकिन्छ, कहाँ थाप्न सकिँदैन। कुनै बेला संविधान सभाको चुनाव थियो, कतिपय दलहरू के भन्थ्यो भने यो वैद्य समूह नआउन्जेल चुनावमा जान हुन्न, वैद्य समूह आउँदै नआउँदा अनि त्यसपछि चुनावै नहुने। हामीले आँट गऱ्यौँ, चुनाव गरायौँ, चुनाव भयो, वैद्य समूहले पछि रियलाइज गर्यो। यसको अर्थ चाहिँ उहाँहरूलाई नल्याएर चुनावमा जाउँ भन्ने आशय मेरो होइन। मैले भनेको चाहिँ राजनीतिक दल भनेको त चुनाव लड्ने हो नि, अनि राजनीतिक दल खोल्ने अनि राजनीतिक दल चाहिँ चुनावमा सहभागी नहुने भन्दाखेरि त्यहाँका जनताले के भन्छन्? त्यहाँका जनतालाई भोलि जवाब दिनु पर्ला नि, एउटा कुरा। अर्को कुरा उहाँहरूले भने जस्तै कतिपय कुरामा चाहिँ सकारात्मक रहँदै कतिपय सम्भव हुने कुरा सम्बोधन गर्दै उहाँहरूलाई पनि निर्वाचनमा ल्याउने, निर्वाचनमा सहभागी हुने, सबै राजनीतिक दलहरू निर्वाचनमा जाउँ, जित हार भोलि जनताले फैसला गर्ने कुरा हो, जिते पनि हारे पनि त्यो फैसला स्वीकार गरौँ, फेरि अगाडि बढौँ। एक माघले जाडो जाँदैन, अहिले हार्नेले अर्कोचोटि जित्न सक्छ, त्यसरी जाने हो। त्यस हिसाबले राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा ल्याउने कुरामा, निर्वाचनमा सहभागी बनाउने कुरामा र निर्वाचनलाई सहज बनाउने कुरामा नेकपा एमाले असाध्यै धेरै जिम्मेवार छ। यसमा कहीँ कतै शङ्का गर्न पर्दैन। अब हामी के कुरामा विश्वस्त छौँ त भन्दाखेरि उहाँहरू निर्वाचनमा आउनुहुन्छ, अब तोकिएको मितिमा निर्वाचन हुन्छ। अलिकति चाहिँ बर्खाको टाइमले के डिस्टर्ब होला, तर पनि अब राजनीतिक दलहरूले एउटा फैसला गरेपछि, सरकारले एउटा निर्णय गरेपछि, दलहरू सबै निर्वाचनमा होमिएपछि अब कुनै सानातिना चाहिँ अब्सट्याकलहरूले अब चुनाव रोकिँदैन, चुनाव चाहिँ अवरुद्ध हुँदैन। राजपा सहित यो स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुन्छ, हामी यो कुरामा विश्वस्त छौँ।
ठिक छ, अब एमाले सरकारभन्दा बाहिर रहे पनि जुन राजनीतिका हरेक सम्भावनामा एमालेको भूमिका जुन हुन्छ त्यसमा तपाईँले भनेको जस्तै निर्वाचनको वातावरण बनोस्, हामी त्यो अपेक्षा गरौँ। अब जुन सहमतीय सरकार गठनको लागि राष्ट्रपतिले दिएको समय थियो त्यो समय सकियो हिजोबाट। अब चाहिँ बहुमतीय प्रक्रिया सुरु हुँदै थियो, तर आजै संसद तपाईँहरूले चल्न दिनु भएन, संसद अवरुद्ध भयो। संसद अवरुद्धको कारणले बजेटमाथिको छलफल समेत प्रभावित भएछ र नयाँ सरकार गठन समेत प्रभावित भएको छ। अब नयाँ सरकार गठनका विषयमा चाहिँ तपाईँहरूको के हो दृष्टिकोण?
होइन, नयाँ सरकार गठन होस्, त्यो त हुन्छ नै, यो त नियमित संवैधानिक प्रक्रिया हो, होइन। प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ, प्रधानमन्त्रीले राजीनामा दिएर चाहिँ अब पद खाली भएको छ, अब खाली ठाउँ त भर्नै पर्छ नि, त्यो खाली रहँदैन। अब त्यसकारण चाहिँ यो सरकार बनाउने प्रक्रिया जो चाहिँ अब सहमति हुन सकेन, सहमति हुनेवाला पनि थिएन, त्यो एउटा चाहिँ संवैधानिक प्रक्रिया पुरा गर्ने कुरा थियो, त्यो एउटा प्रक्रिया पुरा भएको छ। दोस्रोमा हामी प्रवेश गरेका छौँ। अब निर्वाचन कार्यतालिका आउला, निर्वाचन होला। अब त्यो निर्वाचनमा चाहिँ हामी सहभागी हुने कि नहुने त पार्टीले निर्णय गर्ला। उम्मेदवार खडा गर्ने कि उम्मेदवार खडा नगर्ने कि मतदान गर्ने कि मतदानै नगर्ने कि, यो चाहिँ भोलि पार्टीले निर्णय गर्ने कुरा हो। एउटा कुरा प्रश्न के छ भने यो सरकारमा हामी सहभागी हुँदैनौँ, एमाले सहभागी हुँदैन, एमाले प्रमुख प्रतिपक्षको भूमिकामा रहन्छ अहिले, यति कुरा प्रश्न छ। र सरकार निर्माणको प्रक्रिया अवरोध गर्ने एमालेको कुनै कहीँ कतै नियत, कुनै योजना, कुनै आशय केही पनि होइन। अब संसद अवरुद्ध भएको कारण अर्कै हो। अघि यसभन्दा पहिले हामीले चाहिँ अरू नै मुद्दामा चाहिँ स्थगित गरेका थियौँ, जस्तो संविधान संशोधनको विषय एक बेलामा थियो, त्यसपछि चाहिँ महाभियोग प्रस्ताव चाहिँ फिर्ता लिनुपर्छ भनेर हामीले अवरुद्ध गऱ्यौँ होइन।
संविधान संशोधनको विषय थियो को अर्को फेरि अर्को विषय आयो अहिले भरतपुरमा।
अहिले भरतपुरको चाहिँ मतगणनाको केस हो। अब भरतपुरको मतगणनाको चाहिँ कस्तो एउटा अनौठो कहानी छ कि अब यो चाहिँ मतगणना भइरहेछ, अन्तिम अवस्थामा पुगेको छ, रिजल्ट सुन्नका निम्ति जनता प्रतीक्षामा छन्। अनि त्यसपछि बाँदर झैँ गएर उफ्रिएर चाहिँ काउन्ट गरेका र काउन्ट गर्न बाँकी रहेका मतपत्र च्यात्ने कस्तो नियत हेर्नु। अनि उही चाहिँ तपाईँको चाहिँ युद्धकालको प्रवृत्ति देखाएर
तर यो घटनालाई तपाईँहरूले एमाले चाहिँ माओवादी केन्द्रलाई आरोप गरेको छ, माओवादी केन्द्रले चाहिँ
होइन, हामीले आरोप होइन, यो त यथार्थ सार्वजनिक भइसक्यो। किनभने त्यहीँ चाहिँ माओवादीका तर्फबाट गणना प्रतिनिधि भएर गएका, मतगणना प्रतिनिधिको रूपमा गएका दुईजना मान्छे पुलिसले समातेर चाहिँ मुद्दा चलाइसक्यो होइन। अर्कोतिर चाहिँ जो निर्वाचन आयोगले छानबिन समिति बनाएको थियो, त्यो छानबिन समितिले पनि प्रतिवेदनमा प्रश्न भनिसक्यो माओवादीका कार्यकर्ताले चाहिँ माओवादीका चाहिँ प्रतिनिधिहरूले मतपत्र च्यातेका हुन् भनेर। अब एमाले च्यात्नुपर्ने त कुरै छैन, एमाले त जित्ने निश्चित भइसकेको छ। एमाले जित्ने निश्चित भएपछि माओवादीले च्यातेको छ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले माओवादी केन्द्रलाई आरोप लगाउनु भएको छ, माओवादी केन्द्रले फेरि तपाईँहरूलाई आरोप लगाउला, त्यसको समस्याको समाधान गर्न भनेर निर्वाचन आयोगले समिति गठन गरेको छ, समितिले प्रतिवेदन देला, निर्वाचन आयोगले कुनै निर्णय गर्ला र अगाडि बढ्ला। यो विषयमा संसद अवरुद्ध गर्नु किन आवश्यक थियो?
अब यो राजनीतिमा यो चाहिँ सोझो सोझो बाटो मात्रै गएर चाहिँ सम्भव हुँदैन। निर्वाचन आयोगले आफ्नो काम गर्छ, निर्वाचन आयोगलाई हामीले सम्मान गर्छौँ, एकदम यति धेरै हृदयको गहिराइदेखि धन्यवाद दिन्छौँ हामी निर्वाचन आयोगलाई। यस्तो क्रिटिकल अवस्थामा अनेकौँ चुनौतीका बावजुद चाहिँ निर्वाचन आयोगले बहुत राम्रोसँग निष्पक्ष निर्वाचन गराएको छ। अहिले पनि निर्वाचन आयोगले आफ्नो चाहिँ सही फैसला गर्छ भन्ने कुरामा विश्वस्त छौँ। हाम्रो कुरा के हो त भन्दाखेरि काङ्ग्रेस माओवादीले जे चालबाजी गरिरहेका छन्, केन्द्रमा बसेर चाहिँ अब त्यसको चाहिँ वास्तविकता कुनै दिन खुल्ला, घटनाक्रमले त्यो कुरा पुष्टि पनि गर्छ र काङ्ग्रेस र माओवादी समेत मिलेर काठमाडौँमा यो हरिबिजोग भयो, पोखरामा त्यस्तो हालत भयो, त्यो ललितपुरमा पनि कर्मचारीको बदमासीले चाहिँ काङ्ग्रेसले जितेको छ। यसको पनि कुनै दिन पर्दाफास होला, कर्मचारीले निकाले पनि छ त्यहाँबाट। अनि भरतपुरमा पनि हार्ने। अब दुईवटा पार्टी सरकारी पार्टी मिलेर एमालेलाई चाहिँ साइजमा ल्याउने ठेगान लाउने नियतका साथ दुई चरणको चुनाव गरेको। दुई चरणमध्ये पहिलो चरण कस्तो गरेको त भन्दाखेरि एकदम आफ्नो गढ ठान्ने 6 नम्बर प्रदेश, जो मेरो प्रदेश पनि हो, माओवादीले आफ्नो गढ ठान्ने, त्यहाँ माओवादीले अत्यधिकले जित्ने भन्ने। 4 नम्बर प्रदेश चाहिँ काङ्ग्रेसले अत्यधिकले जित्ने अरे। अनि 3 नम्बर प्रदेशका चारवटै महानगरमा दुईवटा पार्टी मिलेर चाहिँ एमालेलाई चाहिँ किनारा लगाउने र दुईटाले दुई दुईवटा जित्ने, यही हो नि योजना त। अनि त्यो जम्मै कुरामा चाहिँ अब असफल भइसकेपछि अन्तिम चाहिँ तपाईँको चाहिँ आशाको चाहिँ त्यान्द्रो भनेको त्यही भरतपुर थियो। भरतपुर पनि के भयो त भने 18 नम्बर काउन्ट गरिसक्दासम्म अलिअलि आश थियो माओवादीलाई, काङ्ग्रेसलाई पनि भनौँ। 19 नम्बर चाहिँ वडामा चाहिँ उनीहरूले 300-400ले लिड गर्ने यो चाहिँ क्यालकुलेसन थियो, हिसाब किताब थियो। 2800 समथिङमा चाहिँ 2400 मत काउन्ट गर्दाखेरि 51ले मात्रै चाहिँ माओवादीको उम्मेदवार अगाडि गइसकेपछि अब 500 नै बढी चाहिँ 20 नम्बरमा वडामा चाहिँ उनीहरूको भोट भए पनि अब जित्ने सम्भावना, किनभने 750 चाहिँ बढी छ एमालेको त। त्यस्तो अवस्थामा अब कुनै हालतमा चुनाव जितिन्न भनेर चाहिँ त्यो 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 भनौँ न चाहिँ पराजयको चाहिँ जुन व्याकुलता हो, पराजित मानसिकताले त्यो चाहिँ हत्कण्डा अपनाइयो, त्यो षड्यन्त्र गरियो। अर्थात् गर्नुको अर्थ के थियो भने मतपत्र च्यात्ने, च्यातिसकेपछि चाहिँ मतपत्र च्यातिसकेपछि चाहिँ पुनः मतदानमा लैजाने, अनि त्यसपछि चाहिँ राज्य शक्ति चाहिँ दुरुपयोग गरेर धाँधली गरेर अनेक गरेर 19 नम्बर वडामा चाहिँ बढी मत ल्याउने र हारेको चुनाव जित्ने, हारलाई जितमा परिणत गर्ने, यो षड्यन्त्र हो, यो दाउपेच हो। त्यो डिजाइन जो चाहिँ माओवादी काङ्ग्रेसले या सरकारले गरेको छ त्यसको पर्दाफास गर्नका लागि र त्यसको विरोध गर्नका लागि र तुरुन्त मतगणना गर्नका लागि हो हामीले अवरोध गरेको हो संसद। निर्वाचन आयोगसँग हाम्रो कुनै कुराकानी, निर्वाचन आयोगलाई हामीले भन्यौँ, नेताहरू गएर भेटेर चाहिँ सबै रियालिटी पनि बताउनु भयो, वास्तविकता पनि भन्नुभयो।
तपाईँकै भनाइअनुसार पनि अब निर्वाचन आयोगप्रति हाम्रो विश्वास छ भनेर भन्नुभयो। एउटा संवैधानिक निकाय निर्वाचन आयोगले चाहिँ छानबिन गरेर केही प्रतिवेदन ल्याउला, तर त्यसले गर्ने निर्णयलाई प्रभावित गर्ने हिसाबले
होइन होइन होइन, प्रभावित गर्ने हुँदै होइन, सहयोग गर्ने। निर्वाचन आयोगमा त हामी गएर निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त लगायतका आयुक्तहरूसँग बसेर छलफल गरेर त्यहाँको जो रियालिटी हो हामीले देखेको जो सत्य तथ्य हो त्यो बतायौँ र मतगणनाका निम्ति रिक्वेस्ट गऱ्यौँ पुनः मतगणनाका लागि। अनि त्यसपछि अब कार्यदल पनि बनाएको छ, त्यो कार्यदलले पनि प्रतिवेदन ल्याइसक्यो। माओवादीका कार्यकर्ताले चाहिँ मतपत्र च्यातेका हुन् भनिसकेपछि त्यो लज्जित अवस्थामा फेरि मतदानमा जान सकिन्छ? किनभने त्यो त पुष्टि भयो नि त माओवादीले गरे भन्ने कुरा। अनि त्यसपछि आएर अर्को कुरा, अब मतगणनाको बेला मतपत्र च्यातिन्छ भन्ने कसैले अनुमान गर्ने होइन कि, कानुनमा पनि प्रष्ट हुने कुरा भएन। अब अहिले चाहिँ माओवादीले चाहिँ भरतपुरमा हार्ने भइसकेपछि मतपत्र च्यात्यो, फेरि चुनाव गराउने भयो। दोस्रो चरणको चुनाव गर्दैछौँ, निर्वाचन आयोगको अलि ध्यान आकर्षण होस्, प्रमुख आयुक्तहरूले चाहिँ कति सुन्नुहुन्छ हाम्रो कुराकानी मलाई थाहा छैन, नत्र भने एउटा ठुलो झमेलामा ठुलो भुमरीमा चाहिँ हामी फस्छौँ। यो चाहिँ मतगणना गरिरहेको बेलामा मतपत्र हो, मतगणनाको बेलामा मतपत्र च्यातिएको न्युमा पुनः मतदानमा जाने हो भने त अब त कुनै पनि चाहिँ निकायमा भनौँ न, जो हार्ने देख्छ उसले दुईवटा च्यात्छ होइन, जो हार्ने देख्छ उसले चाहिँ त्यहाँ त आगो लगाइदेला, जसले हार्ने देख्छ उसले चाहिँ एसिड छर्देला, जसले हार्ने देख्छ उसले चाहिँ अर्को केही गरिदेला, बाकस फोडिदेला।
पुनः मतदान गर्यो भने
यो त यो काल पल्केला भन्ने चाहिँ एउटा उखान छ नि, त्यो चरितार्थ हुन्छ क्या भोलि। कहीँ कहिले निर्वाचन गराउने, त्यहाँ पनि मतपत्र च्यात्यो, अब त वडा वडाको पनि आउला केस, अहिले त महानगरको मात्रै आयो, त्यहाँदेखि वडा वडामा पनि त मतगणना हुन्छ, त्यसैले वडा वडामा हार्नेले मतपत्र च्यात्छ।
भनेको यसपछि जुन तपाईँले अघिको तपाईँको भनाइअनुसार पनि अब निर्वाचन आयोगप्रति हाम्रो विश्वास छ भनेर जुन भन्नुभयो, तर आयोगले पछि एक खालको निर्णय गर्ला, माओवादी काङ्ग्रेसले भनेअनुसार पुनः मतदान गर्ने कुरा निर्णय गर्ला अथवा तपाईँहरूले भने जस्तै मतगणनालाई निरन्तरता दिने निर्णय गर्ला, तपाईँ जे भए पनि मान्नुहुन्छ अथवा निर्वाचनको आयोग?
होइन होइन, एउटा कुरा के हो भने निर्वाचन गराउनै सकिँदैन, निर्वाचन गराउन कानुनले पनि दिँदैन। म पनि कानुनको विद्यार्थी हुँ। म निर्वाचनको क्रममा, मतदानको क्रममा वा मतपत्र सहितका चाहिँ मतपेटिका चाहिँ ऊ चाहिँ ल्याउने, ऊ चाहिँ ओसार्ने क्रममा कहीँ मतपेटिका लुटिए, कहीँ चाहिँ मतपेटिका हराए, मतपत्र हराए, च्यातिए, गायब भए, केही भयो भने पुनः मतदान गर्नुपर्छ। यो त सबै मतपेटिकाहरू चाहिँ सुरक्षित साथ चाहिँ आइसकेका छन्, त्यो चाहिँ सुरक्षा निकायको घेराभित्र छन्, त्यहाँ चाहिँ जिम्मेवार मान्छे छन्। को छन् त भन्दाखेरि निर्वाचन के अरे निर्वाचनका चाहिँ ऊ चाहिँ अधिकारीहरू छन्, कर्मचारीहरू छन् मतगणना गर्ने गरी, त्यहाँ चाहिँ पार्टीका चाहिँ उम्मेदवारहरू छन्, पार्टीका प्रतिनिधिहरू छन्, सुरक्षाकर्मीहरू छन्। त्यो बाहेक असम्बन्धित मान्छे त्यहाँ कोही छैन। त्यस्तो सुरक्षित ठाउँमा त्यो मतपत्र आइसकेको छ। त्यहाँ चाहिँ मतपत्र च्यात्ने भनेको त त्यहाँ मतपत्र च्यातेपछि मतदान गर्नुपर्छ, पुनः मतदान गर्नुपर्छ भन्ने कानुनमा कोही व्यवस्था छैन। बरु के छ भने च्यातिएको मतपत्र भेटिएमा त्यसलाई चाहिँ छुट्टै चाहिँ मुचुल्का बनाएर सिलबन्दी गर्ने र त्यसलाई पछि चाहिँ अन्तिममा काउन्ट गर्ने भन्ने छ। हो, त्यही कानुन चाहिँ त्यहाँ आकर्षित हुन्छ। त्यो च्यातिएका भेटियो भन्ने ठाउँमा च्यातियो, त्यहाँ च्यातेपछि यो गर्ने भन्ने व्यवस्था चाहिँ कानुनमा छैन कि। अब मतगणनाको बेला मतपत्र च्यात्छ भन्ने पनि कसैले अनुमान गर्छ? यो चाहिँ उद्दण्ड उत्पट्याङ कहाँ कसैले गर्ला भनेर चाहिँ हामीले सोच्ने कुरा हुन्छ र त्यसकारण चाहिँ पुनः मतगणना हुनुपर्छ नियमअनुसार, कानुनअनुसार, विधिअनुसार, प्रक्रियाअनुसार, परम्पराअनुसार।
यसको अर्थ एमाले चाहिँ
अब यति न्युमा चाहिँ पुनः मतदान गराउने कुरा हुँदै हुँदैन, हामी स्वीकार गर्दैनौँ।
यदि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गर्यो भने पनि तपाईँहरू मान्नुहुन्न
त्यस्तो अवस्थामा उस्तै परे नेकपा एमाले चुनाव जित्यो भन्ने कुरा त दुनियाँले चाहिँ बुझिसक्यो। हामी चाहिँ उस्तै पर्दाखेरि चाहिँ विजय र्याली निर्वाचित भएको घोषणा गरेर विजय र्याली गर्छौँ, निर्वाचनमा हामी जाँदैनौँ।
समानान्तर सत्ता।
त्यो होइन, एक चाहिँ वास्तविक सत्ता नि, किन चुनाव जनताले चाहिँ भोट दिने अनि त्यसो षड्यन्त्र गरेर चाहिँ चुनाव हराइदिने, त्यो त पाइएन। त्यसो क्लियर छ हाम्रो कुरा।
अब दोस्रो चरणको निर्वाचन जुन हुँदैछ असार 14 गतेको लागि तय भएको छ, यसमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जुन पहिलो चरणमा विभिन्न ठाउँमा तालमेल लगायतका कुराहरू पनि भए कतिपय ठाउँमा, अब दोस्रो चरणमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब दोस्रो चरणको चुनाव अब जस्तो कतिपयले चाहिँ यो संसद अवरोधलाई दोस्रो चरणको चुनावसँग पनि जोड्ने गर्छन्, कुनै साइनो सम्बन्ध छैन। दोस्रो चरणको चुनाव चाहिँ अब सकेसम्म त एउटै चरणमा गरौँ भनेको भएन, जेठ 31 तोकियो, त्यही जेठ 31 गरे हुन्थ्यो, त्यो पनि भएन। 9 गते 14 गते जे होस्, अब चाहिँ असार 14 गते हुने दोस्रो चरणको चुनावमा नेकपा एमाले सशक्त रूपमा सहभागी हुन्छ, चुनावी अभियान चलाउँछ, चुनावमा जित्ने गरी चाहिँ सहभागी हुन्छ। कतिपय ठाउँमा आवश्यक पर्दाखेरि तालमेल पनि हुनसक्छ, कहीँ काङ्ग्रेस बलियो भएको ठाउँमा माओवादीसँगै पनि हुनसक्छ अथवा काङ्ग्रेससँग कतिपय ठाउँमा हुनसक्छ। अब अरू साना वामपन्थी दलहरू छन्, जनमोर्चा, अब जस्तो हामीले त केही जिल्लामा चाहिँ तालमेल अर्घाखाँची लगायतका जिल्लामा जनमोर्चासँग तालमेलको कुरा पनि गरिसकेका छौँ। तालमेल कतिपय ठाउँमा हुनसक्छ, तर मूलतः नेकपा एमाले आफ्नै शक्तिमा, आफ्नै भरमा, आफ्नै चाहिँ बलबुतामा चुनाव लड्छ। र हामीलाई के पनि विश्वास छ भने पहिलो चरण भने चाहिँ अलिकति चाहिँ क्रिटिकल थियो हाम्रो, अलि अप्ठ्यारो ठाउँ थियो। मैले अघि नै भने नि, 6 नम्बर प्रदेश माओवादीले आफ्नो बलियो ठान्ने, 4 नम्बर प्रदेश चाहिँ काङ्ग्रेसले बलियो ठान्ने, अब चाहिँ 3 नम्बरका चाहिँ महानगर लगायतका ठाउँमा काङ्ग्रेस माओवादीको तालमेल हुने, यस्तो चाहिँ चुनौतीका बेला पनि हामीले त्यो चुनौतीलाई चिरेर जित्न सक्यौँ भने अब बाँकी रहेका चाहिँ 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 7 नम्बर प्रदेश नेकपा एमालेका बलिया ठाउँहरू हुन्, बलिया किल्लाहरू हुन्, त्यहाँ त नेकपा एमाले अत्यधिकले जित्छ नै।
तर अरू विश्लेषकहरू अलि स्वतन्त्र तर अलि स्वतन्त्र खालको चुनावलाई नजिकबाट निहालिरहेकाहरूले चाहिँ पहिलो चरणको चुनावभन्दा दोस्रो चरणको चुनाव चाहिँ एमालेको लागि अझै बढी चुनौतीपूर्ण छ भन्ने विश्लेषण गर्छ।
कसरी चुनौतीपूर्ण हुन्छ?
किनभने मधेसका जिल्लाहरू
त्यही संविधान सभाको रिजल्ट हेरौँ न, संविधान सभाकै रिजल्ट आधार त त्यही होला। संविधान सभाको रिजल्ट हेरौँ, अहिलेको 1 नम्बर प्रदेशका कुनै धेरै जिल्लामा नेकपा एमाले जित्या छ। मधेसमा मैले अघि नै भने 35 स्थानमा एमाले जित्या छ। अनि त्यसमा 5 नम्बर प्रदेश हेर्नुहोस्, लुम्बिनीको कुरा गर्नुहोस् या चाहिँ अरू ठाउँको कुरा गर्नुहोस्, होइन, बाँके बर्दियाको कुरा गर्नुहोस् या चाहिँ तपाईँको 7 नम्बर प्रदेशको कुरा गर्नुहोस्। अहिले चाहिँ पहिलो चरणमा चाहिँ भएको जहाँ निर्वाचन भयो त्योभन्दा दोस्रो चरणको निर्वाचन हुने स्थानमा एमाले बलियो छ भन्ने कुरा संविधान सभाले पनि पुष्टि गरेको छ। एक अर्को कुरा चाहिँ पहिलो चरणको चुनावको रिजल्ट पनि हेर्लान् त्यहाँका मान्छेले। तेस्रो कुरा भनेको नेकपा एमाले सरकारमा गएर जनताको पक्षमा जति राम्रो काम गरेको छ त्यसको चाहिँ इम्प्रेसन पनि हो, त्यसको इम्प्याक्ट पनि हो, त्यसको पुरस्कार पनि हो नेपाली जनताले चाहिँ एमालेलाई दिएको। त्यस हिसाबले हेऱ्यो भने चाहे राष्ट्रियताको सवालमा राखेको अडान होस्, चाहे जनपक्षीय काम गरेको कुरा होस्, चाहे चाहिँ जनमुखी बजेट ल्याएको कुरा गरौँ, यी तमाम कुराले अहिले नेकपा एमालेको पक्षमा जन्म छ भन्ने कुरामा अब दुविधा छैन। चुनाव अघि पनि काङ्ग्रेस माओवादीकै सांसद साथीहरू पनि भन्नुहुन्थ्यो पहिलो पार्टी तपाईँहरू हुने हो नि भन्नुहुन्थ्यो भने पहिलो पार्टी एमाले भएको छ। अब यो देशमा चाहिँ पहिलो पार्टी एमाले, दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो माओवादी। दोस्रो चरणको चुनावमा अहिले पहिलो चरणको भन्दा नेकपा एमालेको पक्षमा अझ धेरै राम्रो, धेरै सुन्दर परिणाम आउँछ।
पहिलो चरणको 283 मध्ये 125 24-25 स्थानमा एमाले जित्यो, 125 पुग्यो चाँगु नारायण सहित।
25, 125, भरतपुर समेत 126। भरतपुर त हामीले जितिसकेकै छौँ नि, दुनियाँले देखाएको कुरा हो नि यो। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जनमतले चाहिँ क्षेत्रले चाहिँ यो कुरा मूल्याङ्कन गरे हो। भरतपुर एमाले जितिसकेको छ, 126 स्थानमा एमाले जित्यो। केही आन्तरिक कारण, केही बाह्य कारण, तमाम कुराले, नत्र 145 ल्याउने हाम्रो चाहिँ आकलन थियो, अलिकति त्यसमा चाहिँ हामी पछि पऱ्यौँ, होइन भने 126 सिट त ल्याइसकेका नै छ। अब त्यो 126 त प्रमुखको हिसाब हो, अझ उपप्रमुख वा उपाध्यक्ष त एमालेको अझ धेरै सङ्ख्या छ। वडा अध्यक्ष र सदस्यहरूको हिसाब टोटल निकाल्यो भने यो चाहिँ प्रमुखको चाहिँ सङ्ख्याभन्दा फराकिलो चाहिँ अन्तर छ काङ्ग्रेससँग हाम्रो।
तर दोस्रो चरणमा जुन बढी त मधेस तराई मधेसका क्षेत्रहरूमा चाहिँ अब हामीले अघि पनि चर्चा गऱ्यौँ, एमाले चाहिँ मधेस विरोधी शक्ति हो भन्ने जुन खालको तपाईँको भनाइ प्रचार गरिया छ भनेर भन्नुभयो, त्यसले चाहिँ केही न केही प्रभाव पार्न सक्छ चुनावको नतिजामा।
होइन, केही टाउकेहरूलाई परे हो त्यो। आधारभूत तहका जनता, खास मधेसी जनता, कोर मधेसी जनता, जसलाई चाहिँ एमाले अधिकार दिलाउनका निम्ति, उनीहरूको चाहिँ हक हित इज्जतको निम्ति, त्यो ठाउँको विकासको निम्ति तुलनात्मक रूपमा अरू कुनै पार्टीले भन्दा धेरै काम गरेको छ। अब ओभरअल सबै देशभरिका जनताले पाउने सुविधा एमाले दिने कुरा त दिएकै छ हैन। त्यसबाहेक पनि स्पेसिफिक रूपमा चाहिँ मधेसकै निम्ति पनि एमाले धेरै काम गरेको छ। मधेसका जनताको मन मस्तिष्कमा त्यो कुरा छ, चाहे चाहिँ हिजो गरेको आफ्नो आफ्नो गाउँ आफै बनाएको कार्यक्रम होस्, चाहे सामाजिक सुरक्षाको भत्ताको कुरा गर्नुहोस्, चाहे चाहिँ के अरे शैक्षिक बेरोजगारहरूको चाहिँ सहयोगको कुरा गर्नुहोस्, शिक्षा स्वास्थ्यमा चाहिँ एमाले गरेको कुरा गर्नुहोस्, यही फास्ट्यागको कुरा गरौँ।
भनेको अहिले जुन मधेसी पार्टीहरूले उठाइरहेछन्, अघि तपाईँले जुन भन्नुभयो नि
अहिले शिलान्यास गर्नुभयो दोस्रोचोटि चाहिँ प्रधानमन्त्री महोदयले, माधव नेपालको पालामा चाहिँ शिलान्यास भएको हो नि। म आफै ऊ चाहिँ सभापति भएको अर्थ समिति अहिले पनि के त त्यो ट्र्याकै खोल्न त हो नि, अहिले चाहिँ पिच गर्नलाई चाहिँ शिलान्यास गरेको छैन होला।
त्यति बेला त ट्र्याक खोल्ने, अहिले त पक्की बाटो बनाउनु भयो।
त्यसकारण चाहिँ कुरा के हो भने म आफै सभापति भएको अर्थ समितिले यो चाहिँ इन्डियन कम्पनीलाई बेच्न लागेको अनि ठुलो कमिसनको जालो तोडेर अनि चाहिँ यो नेपालले बनाउने निर्णय गराउन सफल हामी भयौँ। अनि हाम्रै सरकारको पालामा अर्थमन्त्रीले नेपालले बनाउने कुरा ल्याउनु पऱ्यो, 10 अर्ब रुपियाँ छुट्याइयो भनेपछि फास्ट्याग देश जोड्ने बाटो होइन, मधेसी जनताको निम्ति लाइफलाइन जस्तो चाहिँ यो चाहिँ जुन फास्ट्याग हो यो जनताले देखेका छैनन्। हुलाकी मार्गमा चाहिँ जुन प्रायोरिटी चाहिँ हिजोको सरकारले दियो, एमालेको सरकारले, यी तमाम कुराहरू
तर जुन मधेसी पार्टीहरूले उठाएका छन् भाषा, नागरिकता, प्रतिनिधित्व, प्रादेशिक सीमाङ्कनका कुराहरू, यो पनि त सरोकार होला नि
मैले भनिसकेँ। त्यो जनतालाई त्यो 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 चाहिँ त्यो के हो भने त्यो चाहिँ मधेसी कतिपय मधेसी दल र मधेसी नेता भरिया मात्रै बनेका हुन्। त्यो मधेसी जनताका चाहिँ मुद्दा होइनन् के। प्रदेश सभामा कतिजना चाहिँ सदस्य बनाउने कुरा मधेसी जनताको विषय होइन। त्यो धेरै आफ्ना चाहिँ त्यो चाहिँ हुन्छ नि विदेशी नागरिक चाहिँ होइन, के भन्छ तिनीहरू पछि भएका चाहिँ अङ्गीकृत नागरिकलाई चाहिँ राष्ट्रिय सभामा पुर्याउने खेलखण्ड, त्यो खेलखण्डमा त्यहाँका आधारभूत तहका जनता, त्यहाँका भूमिहीन जनता, त्यहाँका दलित जनता, त्यहाँका किसान मजदुरलाई के मतलब छ भने हिन्दी भाषा त्यहाँका जनतालाई किन चाहियो?
अङ्गीकृत।
चाहिँ हिन्दी भाषामा चाहिँ मैले भने नि बरु मैथिली चाहिएला, बरु अवधि चाहिएला, बरु चाहिँ भोजपुरी भाषा खोज्लान् उनीहरू, त्यसलाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिन्छ। अनि त्यो मुद्दाले छुँदैन त्यहाँका मधेस र पहाड छुट्याउने चाहिँ यो भूगोल छुट्याउने गरी सीमाङ्कन गर्ने कुरामा चाहिँ मधेसी जनता सहमत छन्। जन्म सङ्ग्रह गराउँ। अहिले पनि त्यहाँका जनताले मधेस पहाड, हिमाल पहाड मधेस मिलाएर प्रदेश बनाउनुपर्छ भन्ने जनमतले चाहिँ जित्छ। हामी त्यो कुरामा विश्वस्त छौँ। भनेपछि यी विषय त्यहाँका जनता, त्यहाँका त्यो मधेसका जनता, मधेसवादी भन्ने दलहरूले कहिले त्यहाँका चाहिँ त्यो चमारहरूको निम्ति, दलितहरूको निम्ति अहिले पनि 21औँ शताब्दीमा सिनो फाल्न बाध्य छन्, तिनीहरूको चाहिँ मुक्तिको कुरा कहिले उठाए?
तर प्रदेशको सीमाको हेरफेर कारणले देश टुक्रिन्छ भन्ने विश्वास त गर्नु भएन नि।
त्यहाँका चाहिँ भूमिहीनहरू अहिले अत्यधिक ठुलो सङ्ख्या त्यहीँ छ भूमिहीनको, भूमिहीनहरूले जग्गा दिनुपर्छ, तिनीहरूलाई चाहिँ जग्गा दिनुपर्छ अथवा चाहिँ भूमि सुधार आयोगले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि कहिले चाहिँ त्यो काम गर्न दिए त्यहाँका दल, मधेसी दलहरूले? त्यहाँका जनताले जग्गा पाउने कुराको विरुद्धमा छन्, त्यहाँका जनताले चाहिँ इज्जत पाउने कुराको विरुद्धमा छन् उनीहरू। अनि यो त्यहाँका जनताले बुझ्दैनन्। त्यहाँका महिलाहरू अहिले पनि चाहिँ तपाईँको मुख नदेखाउनु पर्ने अवस्थामा त्यो बाध्यतामा छन्। अहिले पनि तपाईँको चाहिँ सीमा क्षेत्र यति धेरै पछाडि परेको छ, यति धेरै अविकसित छ, यति धेरै हेपिएका छन्, यति धेरै अपमानित छन्, कहिले तिनीहरूको चाहिँ सम्मानको निम्ति तिनीहरूले कुरा उठाएका छन्? तिनीहरूको तुलनामा एमाले धेरै बढी चाहिँ सवाल उठाएको छ। र भोलि भोट हाल्नु पर्यो भने मधेसी दलहरूको चिन्हभन्दा मधेसका जनताको चाहिँ हात सूर्य चिन्हमा जान्छ। यो कुरा चाहिँ म विश्वासका साथ भनिरहेको छु। र म 2 नम्बर प्रदेशबाट पनि अथवा सिङ्गो मधेस भनौँ, झापादेखि कञ्चनपुरसम्मको कुरा गरौँ, एमाले चाहिँ धेरै सिटमा विजय प्राप्त गर्छ। हामी विश्वस्त छौँ, जनता हामीसँग छन्। चुनाव गराएर हेरौँ, त्यसको परिणाम जनताले चाहिँ देखाउँछ।
तर तपाईँले जुन मधेस केन्द्रित दलहरूले उठाएका मुद्दाहरूप्रति मधेसी जनताको असहमति छ अथवा तपाईँहरूले पनि आफ्नो असहमति राख्नु भएको छ,
असहमति पनि छ र उनीहरूलाई व्यवस्था पनि छ कि जनतासँग जोडिएका मुद्दा होइन नि।
तर द्वन्द्व समाधानमा त लाग्नु पर्यो नि।
ठिक छ त, त्यो त अघि नै छलफल गऱ्यौँ, द्वन्द्व समाधान गरौँ, बहस गरौँ, वार्ता गरौँ, छलफल गरौँ, हामीले चाहिँ पुरा गर्न सक्ने माग पुरा गरौँ, पुरा गर्न नसक्ने माग चाहिँ उहाँहरू ब्याक हुनु पऱ्यो। यो त विन विन हुन्छ नि। त्यसमा त उहाँले मधेसी दलहरूको कामै माग्ने मात्रै, मागेको छ मागेको छ, अनि माग्यो दियो, माग्यो फेरि कहिले नअगाउने। अनि हामी पनि चाहिँ संस्थापन हौँ, हामी पनि यो देशका चाहिँ जिम्मेवार पक्ष हौँ भन्ने ठान्नु पऱ्यो नि ती दलहरूले। अनि आज यो पुगेन, भोलि त्यो पुगेन, त्यो पुरा गर्यो अर्को चाहियो। अनि यो खालको अवस्थाले त कसरी चाहिँ देश अगाडि बढ्छ र? तर पनि द्वन्द्व समाधान गरौँ, समस्या समाधान गरौँ। अहिले एक किसिमले अब चुनावमा सबै पक्ष चाहिँ सहभागी हुने स्थिति देखिँदैछ।
सकारात्मक हो। चुनाव लडौँ, चुनावको परिणाम स्वीकार गरौँ। स्थानीय तहमा चाहिँ तपाईँको स्थानीय तहको नामै लिन नचाहने दलहरू अहिले चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी हुन थालेका छन्। यो राम्रै खुसीकै कुरा हो। सत्य कुराले त जितिन्छ, जिति नै हाल्छ नि। जनताको सबभन्दा नजिकको सरकार, जनताले देख्न सक्ने भेट्न सक्ने सरकार भनेको स्थानीय सरकार हो। स्थानीय निकाय स्थानीय तह बनाउँदै नबनाउने भन्दा कुनै दलहरूले कुनै बेला आखिर सबभन्दा जनतालाई चाहिए स्थानीय सरकार होइन। केन्द्रीय सरकारसँग चाहिँ जनताको अब सरोकारै छैन। उसले मुद्रा निकालोस्, बैंक राष्ट्र बैंक चलाओस्, विदेशीसँग चाहिँ यसो वार्ता सार्ता गरोस्, यति गर्छ, सिंहदरबारमा बस्छ यहाँको सरकार। सिंहदरबारमा रहेका जनताका सबै अधिकार अब हामीले निकालेर गाउँ गाउँमा नगर गाउँपालिका र नगरपालिकामा पुर्याएका छौँ, गाउँ गाउँमा पुर्याएका छौँ। अब जनता ती आफू शासक भएका छन्, अब जनताले सत्ता चलाउँछन्, बजेट दिने अनि त्यसपछि बजेटमा विनियोजन पनि उनीहरूले गर्ने। कुनै बेला आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको जुन मोडेल थियो त्यो सही रूपमा चाहिँ अब चाहिँ कार्यान्वयन हुन्छ। अब त्यो चाहिँ जनताको जीवनमा त्यो चाहिँ लागू हुन्छ। त्यसैले चाहिँ हामीले त यही कुरा उठाएका थियौँ, यही कुरा सत्य साबित भयो। त्यसै कारण चाहिँ हाम्रो विश्वास के छ भने नेकपा एमालेलाई कुनै स्वार्थ पनि छैन, यहाँ नेकपा एमाले कुनै पराधीनता पनि स्वीकार्दैन, नेकपा एमाले कहीँ लम्पसार भएर सत्तामा सरकारमा जानु पनि पर्दैन। यो राष्ट्र र जनता काम गर्ने क्रममा त कमजोरी हामीले पनि गरेका होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रा कमजोरी कसैले औँल्यायो भने सच्याउन पनि तयार छौँ, शिर निहुराएर सच्याउन तयार छौँ।
होइन, मैले भनेको चाहिँ जस्तो विगतमा चाहिँ लामो त्यो द्वन्द्व रूपान्तरको लामो प्रक्रियामा चाहिँ एमाले जुन खालको छवि बनायो एउटा मध्यमार्गी खालको, तर अहिले चाहिँ एउटा जुन राष्ट्रवाद भनेर व्याख्या गरेको एउटा खालको धारको मात्रै प्रतिनिधित्व गर्यो भन्ने छ। अब हिजोको विगतको छविमा फेरि फर्किने अथवा
होइन, हिजोको छवि पनि चाहिँ उज्जवल नै थियो, आजको छवि पनि उज्जवल छ, झन् उजिलिएकै छ। त्यसैले चाहिँ एमाले चाहिँ बेठिक गर्यो भनेर जनताले औँल्याउँछन्, हामी सच्याउँछौँ। जनताले चाहिँ हाम्रो चाहिँ अडान, हाम्रो चाहिँ भनाइ, हाम्रो एजेन्डा, हाम्रो मुभमेन्ट
भनेको पहिलो चरणको निर्वाचनमा जुन मत दिए आफ्ना एजेन्डाहरूलाई जनताले साथ दिए भन्ने नै मूल्याङ्कन हो।
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो एउटा त्यो त अभिव्यक्ति हो, त्यो एउटा अनुमोदन भयो, एउटा कुरा हो। त्यो मात्रै होइन कि हामीलाई के विश्वास छ भने हाम्रा मुद्दाहरूमा, हाम्रो अभियानमा जनताको साथ छ। जुन दिन हामी जनताबाट आलोचित हुन्छौँ त्यो दिन फेरि हामीले चाहिँ हाम्रा चाहिँ स्टेपहरू चाहिँ डाउन गर्छौँ अथवा हाम्रा कमजोरीहरू करेक्सन गर्छौँ र हामी चाहिँ अहिले जुन मुद्दाहरू जनताका निम्ति उठाएका छौँ हामी ठिकै ठाउँमा छौँ भन्ने हामीलाई विश्वास छ। यस हिसाबले हेऱ्यो भने मध्यमार्गी बाटो हिँड्नुपर्ने होला या चाहिँ अरू दलहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्ने होला या चाहिँ चुनावलाई सहज बनाउनु पर्ने कुरा, यी महत्त्वपूर्ण कुरामा त एमाले सधैँ सकारात्मक र सधैँ सहजकर्ताकै रूपमा चाहिँ काम गरेको छ त। चुनाव गराउँ भनेर त्यति जोड किन गरेको त? यही राष्ट्रले ट्र्याक एउटा चाहिँ राजनीतिले एउटा ट्र्याक लिएला भनेर त हो नि, होइन? एउटा राजनीतिक स्थिरता आउला भनेर त हो नि।
अब यो हामी अन्त्यतिर पनि छौँ।
त्यसै कारण चाहिँ यो राष्ट्रका मुद्दाहरूमा या राजनीतिक दलहरूलाई चाहिँ राष्ट्र निर्माणमा चाहिँ सँगै हिँडाल्ने कुरामा, सहमति र सहकार्यको कुरामा चाहिँ एमाले गैर जिम्मेवार छैन, जिम्मेवारीका साथ नै चलेको छ, चल्छ।
अब जुन संसद अवरोध निरन्तर गरिरहँदाखेरिमा चाहिँ प्रधानमन्त्री चयन गर्ने प्रक्रिया मात्रै होइन कि बजेटमाथिको छलफल समेत प्रभावित भइरहेछ, यसले अब दूरगामी प्रभाव पार्ला।
होइन, अब आज साँझसम्म चाहिँ भरतपुरको मतगणना पुनः मतगणना हुने भयो, भोलिदेखि संसद चलिहाल्छ। हामी त यो म आफै अर्थ समितिको सभापति हुँ, हामी आफैले समितिबाट दिएका त कतिपय चाहिँ सुझाव सम्बोधन भएका छन्, कतिपय भएका छैनन्। हामी यो बजेटको छलफलमाथि चाहिँ बहस गर्न, छलफल गर्न आतुर छौँ। नयाँ सरकार छिटो बनोस्, जसले गर्दा चुनाव गराउनु पनि अलि इजी होला यो काम चलाओ सरकारले भन्दा, त्यसमा पनि आतुर छौँ। तर के त भन्दाखेरि यो चाहिँ जुन एउटा षड्यन्त्रपूर्ण घटना घटाइयो त्यसको पटाक्ष हुनु पर्यो, टुङ्गो लाग्नु पर्यो, पुनः मतगणना सुरु गर्नु पर्यो। मतगणना सुरु गर्ने निर्णय भएको हुन बित्तिकै विदिन 1 सेकेन्ड संसद पनि खुल्छ, सबै बाटाहरू खुल्छन्।
हस्, विचार र समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संसदको अर्थ समितिका सभापति समेत रहनुभएका नेकपा एमालेका नेता प्रकाश ज्वाला। हामीले समसामयिक विषयहरूमा केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
ओहो।